गाइस, बाफ्रे बाफ्रे, अरू ठाउँको हुस्से त खोइ कुनी कुनी, तर यो खोला बगरमा र खोलाको वरिपरि चाहिँ यस्तो बाक्लो हुस्से लाग्छ भने, यस्तो बाक्लो हुस्से लाग्छ भने फेरि आजै लागेको हो, यति दिन भइसक्यो। अरू दिन यति बेलासम्म यतिको हुस्से लाग्थेन, आज चाहिँ अलिक बाक्लो हुस्से लागेको रहेछ। हेर्नु, यहाँदेखि उता अगाडिको बाटोसम्म पनि देखेको छैन, यस्तै छ। अरू त त्यस्तै हो, रोडमा चाहिँ गाडी भेट्न अलिकति साह्रो पर्छ जस्तो छ। बिहान बिहानको बेलामा त्यति खासै बाटोमा चाहिँ गाडीहरू हुँदैन होइन, गाडीहरू भए पनि लान चाहिँ मान्दैनन् खासै। अनि म चाहिँ भर्खर अहिले घरबाट निस्केर आउँदैछु, अगाडितिर साथी निस्किसकेको छ कि खोइ कुनी, अघि नै फोन गरेर छिटो आइज भनेको थियो। अब हेरौँ, हुन त यहाँबाट हामीहरूको यो अगाडिको रोडको बाटोबाट हिँड्दै गयो। मेरो हिँडाइ चाहिँ अहिले पुरा फास्टबाट फास्ट छ होइन त, एकदमै छिटो छिटो हिँडिरहेको छु। किन भनेपछि यहाँदेखि अगाडि गएपछि एकजना साथी आउँछ, अनि उसँगै हामीहरू चाहिँ काकरभिट्टासम्म हिँड्दै जाने हो। किन भनेपछि यहाँदेखि त्यहाँसम्म हिँड्दै गयो भने चाहिँ कि त छिटो निस्किनु पऱ्यो कि त छिटो छिटो हिँड्नु पऱ्यो होइन। अनि त्यसको लागि चाहिँ बरु छिटै निस्कु घरबाट, घरबाट छिटो निस्केर बरु बिस्तारै हिँड्दै गयो, त्यही ठिक हुन्छ। जस्तै कि आज म यहाँसम्म यहाँ उभिरहेको छु, अरू दिन यहाँ हुँदाखेरि यहाँ अगाडिको बाटो क्लियर देखिन्थ्यो, अगाडि मान्छे को उभिरहेको छ को बसिरहेको छ सबै देखिन्थ्यो होइन। अरू दिन यति बेलासम्म यताउतिको सबैजना मान्छेहरू उठिसकेको हुन्छन् होइन। तर आज टाइम पनि त्यही हो होइन, तर यहाँ चाहिँ अलिकति मान्छे देख्न सक्दैनौँ, अलिकति ढिलै उठेछन् कि क्या हो। यो कुहिरो लागेदेखि यस्तै हुन्छ, जति धेरै कुहिरो लाग्छ त्यति नै ढिलो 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 उठ्न मन लाग्दो रहेछ के। खोइ मलाई पनि त्यस्तै हुन्छ। हुन त अब यहाँ अहिले यो बिहानै बिहान उता जानुपर्नेको कारणले गर्दाखेरि अहिले बिहान छिट्टै निद्राले छोड्छ र छिट्टै उठिन्छ, छिट्टै उठेर रेडी सेडी भएर निस्किन्छ। नभए त अरू जस्तै केही कतै जानु नपर्ने भए त अहिलेसम्म ओछ्यानमै रहन्थ्यो होला, त्यस्तै हो। त्यसै गरी म चाहिँ अलिकति हिँडाइ अलिकति स्लो पार्दैछु, किन भनेपछि म रोडमा पुगिसक्न आँटिसकेँ। यहाँ छ हामीहरूको रोड, जुन यो गाडी कुद्ने बाटो जुन हामीले मेन रोड भन्न सक्छौँ होइन त। यहाँसम्म पुगिसक्दाखेरि अलिकति रिल्याक्स फिल हुँदैछ, किन भनेपछि नि अब यहाँ एकजना साथी आउँछ र उसलाई फर्केर यहाँबाट सँगै जाने हो, अनि ऊ नआउन्जेलसम्म पर्खिनुपर्छ जस्तो छ, ऊ आएकै पनि छैन। र हेरौँ, हिँडेर आउँदैछ अरे, कहाँसम्म पुगेको छ खोइ कुनी, कोही मान्छे देख्दैन, यतिको कुहिरो लागेको छ, सुनसान सुनसान बाटो छ, को छ यहाँ? एउटा दुधवाला हो कि के वाला हो, आउँदैछ एकजना साथी जस्तो लाग्दैछ। त बस आउँदैछ अर्को। त्यसै गरी म चाहिँ गाडीमा चढिसकेको छु, साथी पनि आइसकेको छ। अनि उसको लट्ठी चाहिँ यस्तो खाले छ, उसको लट्ठी चाहिँ यस्तो खाले छ, राम्रै छ। मेरो चाहिँ चेप्टो छ, भरे फेरि अर्को बनाउनु पर्छ जस्तो छ। अहिलेको लागि ल्याइस् भनेर भन्दाखेरि ल्याएको छु भने जस्तै लगेको मेरो चाहिँ होइन। कि त त्यहाँनिर पनि हुन्छ, कसै कसैको माग्नुपर्छ, त्यो पुलिसहरूको माग्नुपर्छ, नभए त के छैन दिन्छ र कसै कसैको छैन। अगाडिको बाटो त झन् केही देखेको छैन, अगाडिको बाटो हो, अगाडिको बाटो उतो अगाडिको जुन सिसा हुन्छ त्यो सिसामा सबै शीतहरू लागेर अनि बगानतिर त झन् यस्तो छ। त्यसै गरी हामीहरू चाहिँ पुगिसकेको छौँ यहाँ काकरभिट्टा, र काकरभिट्टा पुग्न बित्तिकै हामी चाहिँ यहाँ एकछिन बसेको, जुन साथीहरू आउनुभएको छैन र साथीहरू आइसकेपछि हामी चाहिँ सँगै भित्र छिर्नेछौँ। हस् त साथीहरू, आजको भ्लग यहीँबाट समाप्त हुन्छ।